नमस्कार सबैलाई। आज हामी भारतीय जनता पार्टी जिल्ला समिति यो सूचित गर्न चाहन्छौँ कि फाइनल्ली भारत सरकारको गृह मन्त्रालयबाट 2 तारिक अप्रेलको दिन बैठक हुने निश्चित गरेको अनि त्यस बैठकको निम्ति निम्तो निमन्त्रणा पत्र पनि बाँडिसकिएको सूचना सबैले पाउनुभयो। र यसमा विशेष गरेर म यसको निम्ति भारत सरकारलाई धन्यवाद दिन चाहन्छु, हाम्रा सांसद राजु विष्टज्यूलाई पनि धन्यवाद दिन चाहन्छु। र यसको श्रेय हुन चाहिँ आज बिजेपी लगायत अन्य घटक दलले पनि यसको श्रेय आफू आफूले लिने कोसिस गरिरहेको भए तापनि यसको श्रेय म हाम्रो सम्पूर्ण पहाडको जनता जसले यसपालिको चुनावमा लोकसभा चुनावमा सांसद राजु विष्टलाई विजय गरेर पठाउनु भयो अनि समस्त भारतीय जनता पार्टीका सङ्ग्रामी साथीहरू र सँगसँगै अन्य भारतीय जनता पार्टीसित स्पष्ट इलेक्टोरल एलायन्समा है भाग लिएर हिजोको दिनदेखि नै सङ्घर्ष गर्दै आउनुहुने समस्त राजनैतिक पार्टीका कार्यकर्तालाई दिन चाहन्छु। र मैले हिजो भने जस्तै भारतीय जनता पार्टीको कारणले र यसको नेताले गर्दाखेरि चाहिँ यो टक ढिलो भएको भन्ने लान्छनाहरू सुन्नु परे तापनि यसमा मलाई कुनै दुखमन छैन, किनकि समस्त कुरा जनताको अगाडि स्पष्ट छ। र यो हिजो पनि भने मैले, यो भारत सरकारले लिएको मुद्दा हो। यसले गर्दा भारत सरकारले अठोट गरेको विषयवस्तु भारत सरकारले यसमा पहल गर्छै गर्छ र जनताले यसमा निश्चिन्त भएर धैर्य साथ बस्नुपर्छ भन्ने मैले हिजोबाटै अघिबाटै भन्दै आएको हुँ। र आज यो सम्भव हुन गएको छ। फेरि तेस्रो चरणको, यसपालिको तेस्रो चरणको भनौँ त्रिपक्षीय बैठक 2 तारिक मार्चमा निश्चित भयो। यसको लागि समस्त 2 तारिक अप्रेलमा निश्चित भयो। यसको लागि समस्त जनतालाई मेरो बधाई छ। तपाईँहरूको शुभकामना, तपाईँहरूको आशीर्वाद को कारणले सायद सम्पूर्ण भारतीय जनता लगायत जति पनि टोलीहरू जानेछन् फलप्रद बातचित हुने नै छ। र आउँदो दिनहरूमा हामी हाम्रो लक्ष्यमा पुग्ने नै छौँ। र विशेष गरेर म यहाँ कतिपय हिजोको दिनहरूदेखि हामीले जति 2007 को आन्दोलन हेऱ्यौँ, त्योभन्दा अगाडि 2086 को आन्दोलन हेऱ्यौँ, 2007 को आन्दोलन, 2017 को आन्दोलन पनि हेऱ्यौँ हो कि। यी आन्दोलनको लाई हामीले अवलोकन गर्दाखेरि म एउटै कुरा पाउँछु कि नेतृत्वमा यदि कुनै खोट छैन भने, नेतृत्वमा यदि एउटा चोखो अनि प्रभावकारी रणनीति छैन भने यसको मर्का जनतालाई पर्छ। र हामी पोलिटिकल पार्टीका जति पनि नेतृत्वहरू छौँ, हामीले आफ्नो दुनो मात्रै सोझाएर हो कि आफूलाई मात्रै स्वच्छ र इमान्दारिता देखाएर के अरे एउटा जनताको मुद्दामा हामीले चोट पुर्याइरहेका हुन्छौँ। विशेष गरेर मलाई यही अनुरोध लाग्छ, आज धेरै पार्टीले हो कि विशेष विशेष व्यक्तिहरूले हामीले गर्दा यो टक भएको भन्ने कुरा श्रेय लिन खोजिरहेको हामी देखिरहेका छौँ। प्लिज म तपाईँहरूलाई अनुरोध गर्छु, यो यसरी गर्नु हुँदैन, किनभने यसपालि मात्रै होइन यो ट्राइपार्टाइट जनताले देखिरहेछ, 19मा पनि भयो, 21मा पनि भयो। र यस्तो खालको तपाईँहरूको यस्तो खालको एउटा के अरे शुभकामना, शुभेच्छा यस्तो खालको कृतज्ञता 19मा र 21मा पनि हुनुपर्ने थियो। यदि त्यति बेला पनि तपाईँहरूको सहयोग भएको भए है सायद यति ढिलो हुने पनि थिएन होला। सँगसँगै हाम्रो विनय भाइले पनि, विनय तामाङ भाइले पनि यसपालि चाहिँ बुझ्नु भएछ। भाइले निकै ढिलो बुझ्नुभयो। 2017मै भाइले बुझिदिएको भए ट्राइपार्टाइट टक 2017मै सुरु हुने अनि यतिन्जेल त यहाँको व्यवस्था परिवर्तन भइसक्ने थियो। हेर्नुहोस्, यो जिटिए रहन्थेन। तर त्यति बेला भाइले अब के भन्नु, भाइको सोच अर्कै थियो हो कि, र हाम्रो विमल गुरुङज्यूले पनि मान्नु भएन। जीएमसीसीको कोअर्डिनेटरको रूपमा तत्कालीन गृहमन्त्री राजनाथ सिंहसँग हामीले बातचित गरेर त्रिपक्षीय वार्ताको बङ्गाल सरकारको बङ्गालको मुख्यमन्त्रीलाई बोलाएर हामीसँग वार्ता गर्ने प्रस्तावना राख्दाखेरि त्यो प्रस्तावनालाई सिधा अस्वीकार गर्ने काम गरियो। अनि भाइहरू पश्चिम बङ्गालको सरकारको पक्षमा काम गर्नुभयो है। त्यसरी नै 2007मा पनि हो कि गोर्खाल्यान्डको आन्दोलनमा हाम्रा तत्कालीन आन्दोलनका प्रणेता हाम्रा विमल गुरुङज्यूलाई धेरै बुद्धिजीवीहरूले कस्तो सुझाव दिए र जिटिएमा आन्दोलन तुइएर जिटिएमा परिणत भयो। र आज त्यो जिटिए पनि नचल्ने भन्ने मैले त्यति बेला नै अध्यक्ष हाम्रो विमल गुरुङको ले बस्नुभएको जुन सभामा मैले त्यति बेला नै स्पष्ट भनेको, यो जिटिए पनि चल्दैन, यो जिटिए को पनि भोलि चल्नु नदिएर हामीले अब अर्को आन्दोलन गर्नुपर्ने हुन्छ भनेर मैले त्यति बेलै भनेको। र यसकारण यो पढाउपछि पढाउ, पढाउपछि पढाउ हाम्रो नेतृत्वहरूको मिस्टेक, भुल हुँदै आएको छ। र आज अहिले केन्द्र सरकारले यो मुद्दा जिम्मा लिएको छ हो कि, यो मुद्दा केन्द्र सरकारले जिम्मा लिए, बिजेपीले जिम्मा लिएको पनि भन्नु न हामी। फलत यसको लागि भारतीय जनता पार्टीको साथीहरूले जुन सङ्घर्ष गर्यो है, त्यो सङ्घर्षकै कारणले र यसमा राजु विष्टज्यूको एउटा योगदानको कारणले यो सिलसिला सुरु भयो 21देखि यता। र त्यसले गर्दाखेरि सम्पूर्ण हामी आज भारतीय जनता पार्टीको सरकारले मुद्दा जिम्मा लिएको कारणले गर्दा हामी जति पनि स्टेक होल्डरहरू भन्छौँ, हामी एकजुट भएर आपसमा हामी कुनै प्रकारको वैमनस्यता नगरौँ, कसैलाई निचा देखाउने काम नगरौँ, होचो देखाउने काम नगरौँ, नहेप्ने काम नगरौँ, म मात्रै सुप्रियर भन्ने काम पनि नगरौँ। सबै कुरोको श्रेय अल्टिमेटली यो जनतालाई दिनुपर्छ, यो कार्यकर्ताहरूलाई दिनुपर्छ, तपाईँ हाम्रो मुनि काम गर्ने कार्यकर्ताहरूलाई दिनुपर्छ। यसले गर्दा हामी सबैको एउटा आत्मीयतासितको समन्वयको एउटा योगदानले मात्रै यो सफल हुन्छ। हाम्रो निम्ति अगाडि चुनौती छ बङ्गाल सरकार। यो बङ्गाल सरकारले हाम्रो मुद्दाको विरोध गर्छ है। अब केन्द्र सरकार एउटा माध्यमको रूपमा केन्द्र सरकारले हाम्रो तर्क पनि सुन्छ, अब पश्चिम बङ्गालको तर्क पनि सुन्ला। त्यसबाट एउटा के अरे एउटा समाधान हामीले अलग राज्यको प्रस्तावना दिएको, त्यसलाई अवश्य पनि राज्य सरकारले त्यसलाई क्रस गर्ने कोसिस गर्छ। र यसमा हामी हाम्रो एकजुटता, हाम्रो एउटै स्ट्यान्ड हामी सरकार, दुईटै सरकारको अगाडि राख्न सक्नुपर्छ। र म यसै कारण समस्त वार्तामा निम्ताइएका प्रतिनिधिगणहरूलाई हामी आपसमा एकजुट भएर अगाडि बढ्ने है, एउटै स्ट्यान्ड र एउटै विचार र एउटै उद्देश्य लिएर जातिको निम्ति हामी अगाडि बढ्ने म अनुरोध गर्छु।
सर, यसको स्टेक होल्डरहरू को को हुनेहरू छ, केही जानकारी छ?
विशेष गरेर पहिलो र दोस्रो, पहिलो वार्तामा त स्टेक होल्डरको रूपमा गोर्खा जनमुक्ति मोर्चाको प्रतिनिधिलाई बोलाइएको थियो।
बेशक त्यसमा प्रतिनिधि जनप्रतिनिधिहरू पनि थिए। दोस्रो 21को वार्तामा चाहिँ भाजपाका एलायन्सहरू जति पनि थिए, इलेक्टोरल एलायन्स भाजपाका जति थिए, जीएनएलएफ भयो, त्यस सँगसँगै क्रमाक्पा, गोर्खा लिग, यसरी नै दावा पाखरिङजी हुनुहुन्थ्यो, विकास राई हुनुहुन्थ्यो। यसरी एउटा समूह थियो, राजनैतिक पार्टीहरूको एउटा समूह नै बिजेपी बाहेक। र यसपालिको अब स्टेक होल्डर्सहरू को को हुन्छन् भन्दाखेरि अब विशेष गरेर यसमा अब राजु विष्टज्यू सितको सरसल्लाहमा भारतीय जनता पार्टी र हामी सांसद ज्यूको सरसल्लाहमा मात्रै नभएर यसलाई गृह मन्त्रालयले पनि विशेष निर्णय गर्नुहुन्छ। त्यसले गर्दा अवश्य पनि मलाई लाग्छ चुनावी गठबन्धनका साथीहरूको शीर्षस्थका नेतृवृन्दलाई चाहिँ पक्कै पनि यसको निम्तो, यो वार्ताको निम्तो आउँछ।
राइट सर, अन्त अर्को कुरा के भनेदेखि जो अब स्टेक होल्डर त तपाईँले अहिले गिनाउनु भयो है, लास्ट 2021को स्टेक होल्डर थुप्रै थिए त्यहाँनिर है। अब यो वार्ता जुन छ आगामी 2 तारिक छ, अब तपाईँहरू आफ्नो आफ्नो फोरमबाट जानुहुँदैछ होइन, स्टेक होल्डर जानुहुँदैछ, जाँदाखेरि त सबैले आफ्नो आफ्नो कुरा राख्लान् है, के यो सम्भव छैन कि त्यहाँ वार्तामा जानुभन्दा अगाडि जति पनि स्टेक होल्डरहरू छन् उनीहरूको पहिला एउटा प्री एक्सर्साइज गर्ने है, त्यस्तो खालको एउटा गर्नु जरुरी छ कि छैन जस्तो लाग्छ, ताकि एउटै मत होस् है भारत सरकार या बङ्गाल सरकारको अगाडि।
सबभन्दा पहिला 2019को वार्तामा त्यहाँ गोर्खा जनमुक्ति मोर्चाको प्रतिनिधिहरूलाई मात्रै बोलाए हो कि, अनि त्यसकारण त्यहाँनिर त्यति बेला अन्य पार्टीहरूले त्यो वार्ता एक समय बैकट पनि गरे। त्यस पछाडि जनमुक्ति मोर्चा मात्रै त्यसमा भाग लिनु कर पर्यो। दोस्रो 2021को वार्तामा भने सबै एनडिए एलायन्सका, इलेक्ट्रोल एलायन्सका पार्टीका शीर्षस्थहरूले भाग लिए। त्यतिन्जेल त्यति बेला चाहिँ इम्पोर्टेन्ट थियो कि हामी सबैले एउटा साझा हाम्रो माग त्यहाँ राख्नुपर्छ भन्ने कुरा। त्यति बेला सबै हामी भेला भएर दिल्लीमै भेला भएर हामीले सबैले एउटा सर्वसम्मतिले हामीले एउटा हाम्रो माग के हुनुपर्ने भन्ने बारेमा हामीले एउटा चर्चा गरेर सहमतिमा आएर त्यस बेला चाहिँ एकदमै स्पष्ट रूपमा हाम्रो माग के हुनुपर्ने भन्ने कुरा हामीले स्पष्ट राख्यौँ। र के हो माग भन्दाखेरि अलग राज्य गोर्खाल्यान्ड चाहिँ हाम्रो गोर्खाहरूको मूल माग हुनुपर्छ, किनकि यही मागले मात्रै हाम्रो मुद्दा अथवा हाम्रो मानव अधिकार अथवा हाम्रो संवैधानिक अधिकारको सुरक्षा चाहिँ यसले मात्रै गर्छ भन्ने हामीले तर्क राख्यौँ। अब यो पालिको चाहिँ त्यही तर्कको एउटा सिलसिला हो कि फल त्यति बेला स्टेटको सरकार आउनु अनिवार्य थियो हो कि, तर पनि उनीहरूले भाग लिएनन्, एउटा सिम्बोलिक मात्रै गरे है। र हामीले माग्ने कुरा मुद्दा भन्ने के हो, हाम्रो माग भन्ने कुरा स्पष्ट केन्द्र सरकारको गृह मन्त्रालयले आफ्नो मिनटमा लेखिसकेको छ, हेर्नुहोस्। र यसपालि यसकारण अब त्यो 21को वार्तामा जुन माग हामीले राख्यौँ त्यसमाथि विचार, त्यसमाथि बहस हुन सक्छ। र अवश्य पनि अब यसपालि पनि एउटा वार्तामा जानुभन्दा पहिला स्टेक होल्डरहरूको एउटा सामूहिक एउटा सानो बैठक हुनु जरुरी छ, त्यो होला। तर यो चाहिँ सबैभन्दा इम्पोर्टेन्ट चाहिँ महत्त्वपूर्ण चाहिँ त्यति बेला थियो 2021को वार्तामा। तर पनि अब यसपालिको वार्तालाई पनि हामीले त्यत्तिकै महत्त्व दिएर हो कि हामी सबैले एउटा सामूहिक एउटा अडान हाम्रो छ भन्ने कुरा फेरि एउटा के भने रिअफर्म गर्नको लागि हो कि हामी सबै फेरि एकपल्ट भेट्नु जरुरी छ।
र पनि जुन चिठी जुन पठाइएको छ, जुन चिठी हामी विशेष गरी सान्सदलाई पठाइएको चिठी निमन्त्रणा पत्रमा हेर्दाखेरि त्यहाँ एजेन्डा फिक्स छैन, एजेन्डा मेन्सन गरिएको छैन, खालि गोर्खाका समस्याको बारेमा यही लेखेको छ। गोर्खाहरूको समस्यालाई लिएर 2 तारिक एउटा बैठक हो। यो पनि फेरि ट्राइपार्टाइट भन्ने पनि छैन, त्रिपक्षीय भन्ने त्यहाँ मेन्सन छैन। एउटा सभा डाकिएको छ र तपाईँ चाहिँ यो भने बैठकमा सभामा उपस्थित भएर कृपा गर्नुहुने, उपस्थित हुनुहोस् भनेर एउटा भनिएको छ, आमन्त्रण गरेको छ। त्यसमा भन्नुको मतलब एजेन्डा फिक्स छैन, एक नम्बर है, एजेन्डा कुन विषयमा उयो हुने हो त्यो एजेन्डा फिक्स छैन। अनि अर्को कुरो यो एजेन्डा फिक्स नभइसकेपछि के बारेमा बातचित गर्ने? अनि तपाईँले अघि भन्नुभयो कि एक नम्बर त गोर्खाल्यान्ड भनेर भन्नुभयो होइन, छुट्टै राज्यले मात्रै गोर्खाहरूको आकाङ्क्षा पुरा हुन्छ भनेर भन्नुभयो। यदि यसमा भारत सरकार सहमत भएन भनेदेखिको है, राज्य सरकार त अब अहिलेसम्म त उनीहरूको हुने कुरा आएन, भारत सरकार सहमत भएन भनेदेखिको नेक्स्ट कुन चाहिँ एजेन्डामा?
अब हेर्नुहोस् भाइ, विशेष गरेर अहिले जुन चाहिँ त्रिपक्षीय वार्ता त लेखिएको छैन भन्ने कुरा जुन चाहिँ भन्नुभयो, एउटा कुरा म अनि एजेन्डा पनि हो। प्रथम कुरो चाहिँ त्रिपक्षीय वार्ता पहिलाको 21 को मिटिङ या 21 भन्दा अगाडिको मिटिङमा, 21 भन्दा अगाडिको मिटिङ, 19 को मिटिङमा, दुईटै मिटिङमा भनौँ है भने राज्य सरकारको त्यहाँ उपस्थिति थिएन। र त्यसो हुँदाखेरि अब केन्द्र सरकारले भारतको एउटा गणराज्य पश्चिम बङ्गालको सरकारलाई गृह मन्त्रालयले डाकेको बैठकमा बोलाउँदा पनि त्यो बैठक बैकट गर्नु ले के जताउँछ भने त्यो एउटा राज्य सरकारले केन्द्र सरकारको एउटा खिल्ली उडाएकै नै देखिन्छ, एउटा अपमान गरेको नै बुझिन्छ नि। हुँदा हुँदै पनि हो कि मिटिङ चाहिँ भयो, त्रिपक्षीय मिटिङ नै हो, तर त्यति बेला पनि द्विपक्षीय नै भयो है, द्विपक्षीय नै हो। 21 को मिटिङ पनि यसरी नै भनौँ भने इन प्रिन्सिपल त्यो त्रिपक्षीय थिएन, त्यो द्विपक्षीय नै भयो, एउटा सिम्बोलिक रिप्रेजेन्टेसन मात्रै थियो राज्य सरकार। हेर्नुहोस्, त्यति बेला पनि केन्द्र सरकारलाई राज्य सरकारले एउटा अपमान नै गरेको जस्तो एउटा यो भयो होइन। र अब यसपालि पनि बैठक डाकिएको छ अनि त्यो मलाई लाग्छ राज्य सरकारले यदि गोर्खाहरूको हित चाहन्छ भने हो कि गोर्खाहरूको समस्याको समाधान चाहन्छ राज्य सरकार हो, त्यो त्रिपक्षीय हुन्छ, होइन भने चाहिँ राज्य सरकारले बैकट गर्यो भने त्यो द्विपक्षीय नै हुन्छ। कुरो चाहिँ यो हो। अब हेरौँ त्रिपक्षीय हुने हो कि द्विपक्षीय हुने हो, यो वार्ता भइहालोस्, त्यस पछाडि हामी जान्न सक्नेछौँ। एजेन्डाको कुरा 2019 को म एउटा जनता समक्ष एउटा स्मरण गराउन चाहन्छु। 2019 मा केन्द्र सरकारले पहिलो एउटा नोटिस जारी गरेको थियो गोर्खाल्यान्डको विषय लिएर त्रिपक्षीय वार्ता भनेर। तत्काल त्यो नोटिस परिवर्तित भयो। किन परिवर्तन भयो? त्यसको एउटै कारण हो राज्य सरकार। राज्य सरकारलाई आपत्ति थिएन भने त्यो चिठी लेख्नुमा केन्द्र सरकारलाई त कुनै आपत्ति थिएन नि त। हेर्नुहोस् है, त्यसले गर्दाखेरि अब अहिले पनि 2021 को नोटिसमा पनि गोर्खाहरूको समस्याको समाधान नै विशेष मूल मुद्दा, मूल एजेन्डा थियो। यद्यपि त्यो नोटिसमा स्पष्ट रूपले लेखेको थियो थिएन त्यो अहिले नोटिस मसित छैन, तर मुद्दा चाहिँ गोर्खाल्यान्डको भयो नि त डिस्कसन चाहिँ। त्यस्तै प्रकारले अब यसपालि पनि नोटिस छ गोर्खाओं की समस्याका समाधान भन्नुपर्ने, गोर्खाले के समस्या भोगिरहेको छ त, अनि त्यो चाहिँ राजनीतिक समस्या, अनि त्यो राजनीतिक समस्याको समाधान राजनीतिक समाधान, अनि त्यो राजनीतिक समाधानको वैकल्पिक मार्गहरू के के हो, कुन सूत्रहरूद्वारा यो राजनीतिक समाधानहरू है खोजी निकाल्नु पर्ने, यही चाहिँ मूल मुद्दा हुन्छ।